नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 14 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। तपाईले कोशी प्रदेश पाँचौं तह वा चौथो तहको तयारी गरिरहनु भएको छ र डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ वा डेली लाइभ क्लासमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईले हामीलाई WhatsApp वा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। है, हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ है, क्षेत्रफलको आधारमा कोशी प्रदेश नेपालको कतिौं ठुलो प्रदेश हो भनेर सोधेको छ। पहिलो, दोस्रो, तेर्सो वा चौथो भनेको छ। क्षेत्रफलको आधारमा तपाईलाई सोधेको छ। क्षेत्रफलमा पहिलो हो कर्णाली प्रदेश र दोस्रो कुन हो त? कोशी प्रदेश हो। सो यसको राइट एन्सर के हुने भयो त? अप्सन बी है त। उदयपुर उपत्यका समुद्री सतहबाट कति मिटरको उचाइमा अवस्थित छ भनेको छ। यो चाहिँ 360 मिटर हो कि 1554 मिटर उचाइमा रहेको छ कि 1534 मिटरको उचाइमा रहेको छ कि 664 मिटरको उचाइमा रहेको छ भनेर यहाँ दिएको छ। र यसको राइट एन्सर के हुन्छ त? अप्सन ए है, 360 मिटरको उचाइमा रहेको छ। ओके, नेक्स्टमा हेर्छौँ, नेपालको कुल भूभागको कति प्रतिशत भाग पहाडी प्रदेशमा पर्छ? 17%, 15%, 67% वा 68% भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी 68%। नेक्स्टमा हेर्छौँ, आन्ध्र महासागरको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही भनाइ छनौट गर्नुहोस् है। यो महासागर प्रत्येक वर्ष 1 इन्चको दरले घट्दै गइरहेको छ। सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु भएको महासागर पनि हो हैन। हामीलाई के को विचार गर्नुपर्नेछ? आन्ध्र महासागरको है। त्यसै गरेर बढी यात्रा गरिने, बढी ढुवानी मार्ग भएको, व्यापार तथा वाणिज्यका दृष्टिकोणमा यो महासागर अन्य महासागरको तुलनामा अत्यन्त व्यस्त भएको कारणले यसलाई वाणिज्य महासागर पनि भनिन्छ भनेर अप्सनहरू होइन भनाइहरू दियो। अब यी भनाइहरूलाई मूल्याङ्कन गरेर हामीले के गर्नु पर्यो त? राइट एन्सरलाई चुज गर्नु पर्यो। त्यसमा तपाईँले हेर्नुहोस् त, 1 र 3 मात्र सही भनेर दियो, सबै गलत भनेर दियो, फेरि सबै ठिक भन्यो, एक मात्र गलत भन्यो। अब यहाँ दिएका मध्ये सबै के छन् त? सही छन्। So option C right answer. Nepal र चीनको सीमा क्षेत्रमा पर्ने 8013 मिटर अग्लो सिसा पङ्कमा हिमाल दिएका मध्ये कुन पर्वत श्रेणीमा पर्छ? यो दुई तीनचोटि सोधिसकेको प्रश्न पनि हो। काराकोरम, हिमालय है, कोरेज रेन्ज वा माथिका कुनै पनि होइन भनेर दिएको छ। यसको राइट एन्सर चाहिँ के हुन्छ त साथीहरू? अप्सन बी हिमालय अन्तर्गत नै यो पर्छ है। नेक्स्टमा हेर्छौँ, 6 मा रहेको छ। यहाँ पनि भनाइहरू हामीले मूल्याङ्कन गर्नुपर्नेछ। अपी र सौपाल टाकुरा गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेर भनेको छ। त्यसपछि नीलगिरी हिम श्रृङ्खला अन्तर्गत पर्ने नीलगिरी उत्तरी टाकुराको उचाइ 7061 मिटर रहेको छ। 8163 मिटर अग्लो नेपालको मनास्लु हिमाल मनसिरी हिम श्रृङ्खला अन्तर्गत पर्छ र महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत नेपालका 8000 मिटर भन्दा अग्ला चारवटा हिमाल पर्छन् भनेको छ। यी पनि सबै भनाइहरू सही रहेका छन् है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन जिल्ला तराईमा पर्छ भनेको छ। पाल्पा, नवलपरासी, बर्दाघाट सुस्ता पूर्व, नवलपरासी, बर्दाघाट सुस्ता पश्चिम वा उदयपुर भनेको छ। यो चाहिँ नवलपरासी पश्चिम है, अप्सन सी राइट एन्सर। नेक्स्टमा हेर्छौँ, नदी किनारमा अवस्थित नगरहरूको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। नेपालको भूगोलबाट अलि बढी क्वेसन आयो है, 6वटा जति क्वेसन रहेछ, 4वटा तपाईँलाई खास सोध्ने हो। हुन त कोशी प्रदेश विशेष पनि सोध्ने हुनाले केही फरक पर्दैन है। यहाँ कोशी प्रदेश विशेष क्वेसन पनि इन्क्लुड भएको हुनाले बढी जस्तो लागेको होला। ठिक छ, नेक्स्टमा हेर्छौँ है, 8मा हामीले हेर्नु पर्यो। अब यहाँ चाहिँ नगर तथा सहरहरू र कुन नदीको किनारमा अवस्थित छन् दिएको छ है। जस्तो तपाईँले काठमाडौँ हेर्नुभयो भने बागमती नदीको किनारमा छ, 1 को 4 हुनु पर्यो। त्यसपछि तपाईँले अर्को हेर्न सक्नुहुन्छ, विदुर दिएको छ। अब विदुर कुन नदीको किनारमा अवस्थित छ त? विदुर भनेको त्रिशुली होइन, 3 हुने भयो, बी को 3, अप्सन बी राइट एन्सरमा जाने देखियो हैन। त्यसै गरेर पोखरा कहाँ रहेको छ त? सेती नदी कि सेती गण्डकी? सेती गण्डकीमा। त्यसै गरेर दमौली सेती मादी है, अप्सन बी। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो भनेको छ है।
मिश्रको सभ्यता हो कि मेसोपोटामियाको सभ्यता हो कि सिन्धु घाटीको सभ्यता हो वा युनानी सभ्यता हो भनेको छ। विश्वको सबैभन्दा पुरानो सभ्यता अप्सन ए मिश्रको सभ्यता है। निम्न भनाइहरूबारे विचार गरी कोडबाट सही उत्तर छान्नुहोस्। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा नरेन्द्र देव हुन् भनेर भनेको छ। त्यसरी लिच्छवी कालमा एक पुराणमा 16 पण हुन्थ्यो भनेर दियो। अब यसमा एक मात्र सही वा 1 र 2 दुवै सही वा दुई मात्र सही वा 1 र 2 दुवै गलत भनेर दिएको छ। यसको राइट एन्सर अप्सन बी 1 र 2 दुवै सही है त। तलका कथनहरूबारे विचार गरी कोडबाट सही उत्तर छान्नुहोस्। बजाङ राज्यको संस्थापक राजा शक्तिमान हुन्। कालो पाण्डेले किर्तिपुरको युद्धमा वीरगति प्राप्त गरेका थिए भनेको छ। अब एक मात्र सही हो कि 1 र 2 दुवै सही हो कि दुई मात्र सही हो कि 1 र 2 दुवै गलत भनेको छ। यसको राइट एन्सर अप्सन बी 1 र 2 दुवै सही रहेका छन्। नेपालमा पहिलो कफी प्रशोधन केन्द्रको स्थापना कहिले भयो? विक्रम सम्वत 2040 सालमा वा विक्रम सम्वत 2041 सालमा वा विक्रम सम्वत 2042 सालमा वा विक्रम सम्वत 2043 सालमा भनेर दिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी विक्रम सम्वत 2041 सालमा। नेपालमा सबैभन्दा बढी र कम क्रमशः कृषियोग्य भूमि भएका प्रदेशहरू कुन कुन हुन् भनेको छ। कर्णाली र कोशी हुन् कि कर्णाली र लुम्बिनी हुन् कि कोशी र कर्णाली हुन् कि बागमती र कर्णाली भनेर दिएको छ। अब यसको राइट एन्सर चाहिँ के हो त? अप्सन सी होइन है। यो हाम्रो राइट एन्सर के हो त? सी नै हो होइन, कोशी कर्णाली धेरै रकम भनेको छ अप्सन सी। ओबिओपी कार्यक्रम अन्तर्गत हाते कागज सञ्चालन हुने जिल्ला कुन हो भनेको छ। एक गाउँ एक उत्पादन हुन् भिलेज वान प्रोडक्ट अन्तर्गत कैलाली, नुवाकोट, स्याङ्जा वा बागलुङ भनेको छ। यो चाहिँ अप्सन डी बागलुङ जिल्ला हो। त्यसपछि धिमाल जातिको सम्बन्धमा तल दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब धिमाल जातिहरूको मूल थलो नेपालको पूर्वी तराई क्षेत्र मोरङ र झापा हो। यस जातिमा बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने दिन रहेको छ भनेको छ। यसमा पनि दुईवटै भनाइहरू हामीले सही देख्न सक्छौँ, अप्सन बी। रोदी नाच दिएका मध्ये कुन जातिसँग सम्बन्धित छ? गुरुङ, मगर, नेवार वा लिम्बू भनेको छ है। रोदी नाच चाहिँ अप्सन ए गुरुङ जातिसँग सम्बन्धित छ है। कबीरदास कुन भाषाका सर्वश्रेष्ठ साहित्यकार हुन्? लिम्बू, पन्जाबी, अवधि वा भोजपुरी भनेको छ। यसको right answer option D Bhojpuri. समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। विष्णु कुमारी बाइबा, यता चाहिँ साहित्यकारको नाम दियो, उता कृतिको नाम दिएको रहेछ है। विष्णु कुमारी बाइबाको मैले नजन्माएको छोरा है, कको 3, कको 3 हाम्रो राइट एन्सरको रूपमा हुन्छ है। मोतीराम भट्टको यहाँ दिएको के छ साथीहरू? कनक सुन्दरी हैन, 4 पनि हुनु पर्यो। यसरी हाम्रो राइट एन्सर अप्सन सी हुने देखिन्छ। नेक्स्टमा जान्छौँ हामी। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सदस्य सङ्ख्या कति हुन्छ? 10, 15, 7 वा 17 भनेको छ। यसको राइट एन्सर अप्सन बी 15वटा हुन्छ। समूह क र ख बीच हामीले जोडा मिलाउनु पर्ने रहेछ। यता संस्था दियो, यता चाहिँ संस्थापक मुलुकको सङ्ख्या दिएको छ है। जस्तो सार्कको संस्थापक कति छन्, कति थिए त, संस्थापक राष्ट्र कति छन् भन्न पनि मिल्यो होइन। अब यसको राइट एन्सर के हुन्छ त? हाम्रो सार्ककै हेर्दा चाहिँ हाम्रो 7वटा हो होइन। यसरी हाम्रो क ख को 1 भएको राइट एन्सर हुन्छ। ख को 1 पनि दुईवटामा छ। त्यसरी राष्ट्रसङ्घको 5वटा, क को 4। त्यसपछि बिमिस्टेक भनेको छ, बिमिस्टेकको दुईवटा हो कि चारवटा? बिमिस्टेकको 4वटा, युरोपेली सङ्घको 6वटा है। हाम्रो right answer option B. Albert आइन्स्टाइनका सम्बन्धमा दिएका भनाइहरू मध्ये कुन भनाइ सही छ? उनको जन्म सन् 1879 मार्च 14मा जर्मनीमा भएको थियो। अल्बर्ट आइन्स्टाइनले इजरायलको राष्ट्रपति बन्ने प्रस्तावलाई इन्कार गरेका थिए। उनले सन् 1921मा भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार पाएका थिए भनेर भनेको छ। यसको राइट एन्सर अप्सन डी माथिका सबै है त। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? Albert Einstein, John Dalton, Michael Faraday वा थोमस अल्भा एडिसन भनेर दिएको छ 22मा।
यसको राइट एन्सर हुन्छ option D, Thomas Alva Edison. सामाजिक सञ्जाल इन्स्टाग्रामको स्थापना कहिले भएको हो? सन् 2006 अक्टोबर 6 मा हो कि सन् 2010 अक्टोबर 6 मा हो कि सन् 2011 अक्टोबर 6 मा हो कि सन् 2012 अक्टोबर 6 मा हो भनेर हामीलाई यहाँ अप्सनहरू दिइएको छ। यसको राइट एन्सर हो अप्सन बी, सन् 2010 अक्टोबर 6 मा। मकालु बरुण राष्ट्रिय निकुञ्जको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छान्नुहोस् भनेको छ। यस राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2049 सालमा भएको हो। मकालु बरुण राष्ट्रिय निकुञ्ज सुङ्खुवासभा र सोलुखुम्बु जिल्लामा पर्छ। मकालु बरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ र विश्वका दुर्लभ वनस्पति र हिमाली कालो भालु जस्ता प्रणालीहरू पाइने यस राष्ट्रिय निकुञ्जको सूचना विक्रमसम्म 2048 8 महिना 2 गते राजपत्रमा प्रकाशन गरिएको थियो भनेको छ। भनाइहरू सबै सही रहेका छन्, अप्सन सी है। भैरव गाउँपालिका दिएका मध्ये कुन जिल्लामा पर्छ? सुर्खेत, कालीकोट, दैलेख वा हुम्ला? ल, भैरव राष्ट्रिय निकुञ्ज दैलेख जिल्लामा, ए राष्ट्रिय निकुञ्ज होइन, भैरवी गाउँपालिका भनेर रहेछ, सरी साथीहरू, भैरवी गाउँपालिका दैलेख है। ह्यासा गुम्बा नेपालको डट डट मिटरको उचाइसम्म पाइन्छ। 1000 देखि 3000 मिटरको उचाइमा हो कि 2000 देखि 4000 मिटरको उचाइमा हो कि 3000 देखि 5000 मिटरको उचाइमा हो कि 4000 देखि 6000 मिटरको उचाइमा हो भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी, 3000 देखि 5000 मिटरको उचाइमा। मानिस चाहिँ हाँस्ने जीव कुन हो? गैँडा, गङ्गटो, कछुवा वा हाइना भनेको छ। मानिस चाहिँ हाँस्ने जीव हो हाइना है, अप्सन डी। नेपालको भूभागको डट प्रतिशत भाग सिमसार क्षेत्रले ओगटेको छ। 6%, 9%, 12% वा 15% भनेको छ। यो चाहिँ हाम्रो 6%, अप्सन ए। नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2082 वैशाख 1बाट वा विक्रमसम्म 2081 वैशाख 1बाट वा विक्रमसम्म 2080 वैशाख 1बाट वा विक्रमसम्म 2082 वैशाख 5बाट भनेको छ। राइट एन्सर वैशाख 1, नयाँ वर्षबाट है, अप्सन ए। यसमा हेर्छौँ, संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरुवात गरेको हो? विक्रमसम्म 2081 वैशाख 11 गते वा विक्रमसम्म 2082 वैशाख 9 गते वा विक्रमसम्म 2082 वैशाख 10 गते वा विक्रमसम्म 2082 वैशाख 11 गते भनेर हाम्रो अप्सनहरू दिएको छ। र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन ए है, विक्रमसम्म 2081 वैशाख 11 गते। हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेबाट भएको हो? विक्रमसम्म 2082 मङ्सिर 8बाट वा विक्रमसम्म 2082 मङ्सिर 12बाट वा विक्रमसम्म 2082 मङ्सिर 18बाट वा विक्रमसम्म 2082 मङ्सिर 28बाट भनेको छ। यो चाहिँ हाम्रो राइट एन्सर हुन्छ अप्सन डी है, विक्रमसम्म 2082 मङ्सिर 28बाट। दिएको वाक्यमा रेखाङ्कित गरिएको शब्दको पदवर्ग पहिचान गर्नुहोस्। रोहितले राम्ररी पढ्यो, रोहितलाई लगाएको छ होइन, रेखाङ्कित गरेको छ। रोहित भनेको के हो त? नाम हो, अप्सन ए। यसमा अरू भन्नुपर्ने केही छैन। Choose the correct form of the verb, भर्बको correct form हामीलाई चाहिएको छ, कुन रूप है? V1, V2, V3, V4, V5 हुन्छ नि, यसमा तपाईँको करेक्ट फर्म हामीलाई चाहिएको छ है। She blank to school every day भनेको छ है, उनी एभ्री डे पछाडि जोडेको छ, सो सी गोज हुँदैन, यसमा के हुन्छ कमेन्ट गर्नुहोस् त। एभ्री डे जोडेको छ त्यस कारणले गोज हुन्छ है। सी के हुने भयो त? She goes to school every day, she go to हुँदैन किनकि यो सिङ्गुलर हो, सिङ्गुलरले के लाग्छ त? V1 लाग्छ त लाग्दैन, V5 लाग्छ। V1 र V5 अन्तर्गत V5 लाग्छ है। ओके, नेक्स्टमा जाउँ। तल दिएका शब्दहरू मध्येबाट शुद्ध शब्द पहिचान गर्नुहोस्। दीर्घकालीन, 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 दीर्घकालीन हुँदै लेखेको रहेछ। यसमा दीर्घकालीन अप्सन सी करेक्ट छ। यो सोधेको प्रश्न पनि यो चुज the correct sentence भनेको छ। He don't like tea, don't हुन्न है, डजन्ट हुन्छ, सो यो मिलेन। He doesn't likes tea, अब डजन्ट अगाडि आइसकेपछि यो चाहिँ के हुनुपर्ने हो त? लाइक V1 मा हुनुपर्ने हो, यो पनि भएन।
She doesn't like tea, यो मिलेको छ र she don't like tea. नेक्स्टमा हेर्छौँ, which of the following interchange of sign would make the given equation correct भनेको छ। अब यसमा हेर्नुहोस् त, 64 भागा 8 प्लस 9 इन्टु 8 यसरी दिएको छ। अब पहिला सुरुमा के गरौँ त, प्लस र माइनस चेन्ज गर्ने, इन्टरचेन्ज गर्नुपर्ने छ। यहाँ माइनस त छँदै छैन, सो अप्सन ए मिल्ने भएन हैन। भागा र गुणान गर्नु परेको छ, यसलाई गुणान गर्ने अरे यसलाई भागा गरेर हेरौँ त, 64 आठा गरेपछि त अझ यसमा जोडिन्छ, यो पोइन्टमा पनि आउँछ, सो यो पनि पक्कै मिल्दैन। अर्को चेन्ज चेक गर्न जाउँ, प्लस र भागा गर्ने भनेको छ, यसलाई प्लस गरौँ हो, यसलाई यो डिभाइडेड गर्नु पर्यो यसलाई। अब पहिला हामीले कोष्ठभित्रको गर्दा यो र यो गर्दा कति भयो, 72 भागा 9 इन्टु 8 हुने भयो। यो गर्दा 8 into 8 is equal to 64 हाम्रो मिल्छ नि हैन त। अप्सन के हुने भयो त हाम्रो राइट एन्सर अप्सन सी रहेछ है। हामीले 64 निकाल्नु पर्ने थियो, यसरी हाम्रो 64 आएको छ नि। अब यो भइसकेपछि हामीले अरू हेर्छौँ क्वेसनहरू। तपाईलाई कारमा यात्रा गर्दै गर्दा कोही व्यक्तिहरूले तपाईलाई घाइते बच्चालाई अस्पताल लैजान भन्दै बाटोमा रोकियो भने तपाईले के गर्नुहुन्छ? उसलाई बाटो छोड भन्छु र आफ्नो गन्तव्यमा लाग्छु, वा प्रहरीलाई खबर गर्छु, वा तुरुन्तै बच्चालाई अस्पताल लैजान्छु, वा कारबाट निस्किएर अरू कसैलाई मद्दतको लागि सोध्छु। अब यो त के हुने भयो, तत्कालै हस्पिटल लैदिनु पर्यो नि हैन। त्यस्तो अवस्थामा तल दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई यहाँ दिएको छ। अब तपाईँले यो गेस गर्नुहोस् त, यसको राइट एन्सर तपाईँले कसरी पत्ता लगाउन सक्नुहुन्छ भन्दा यो प्लस 2 गर्नुहोस् 5 हुन्छ, यो र यो गुणान गर्नुहोस् त 5 छका 30, यसमा पनि प्लस 2 गर्नुहोस् 7 हुन्छ, 7 8 56, यसमा प्लस 2 गर्नु पर्यो हामीले, यसको मतलब 7 इन्टु यता कति 8, option D. How many triangles are there in the following figure भनेको छ। अब यसमा यहाँबाट माथि मात्रै तपाईँ हेर्नुभयो भने यसमा कतिवटा हुन्छ साथीहरू, यहाँबाट काटेको छ नि 1 2 3 1 2 3 जोड्नुहोस् त 6 भयो हो। अब यहाँभन्दा माथि 6 छ, यसको मतलब यहाँबाट पनि त्यसै छ, 6 अर्को भयो, यहाँबाट पनि 6 भनेपछि कति भयो 18 त यसै भइहाल्छ नि हैन। त्यसपछि 19 20 21, त्यसै गरेर 22 यहाँ हुन्छ हैन। यो त हामीले गन्यौँ हैन। 3 अरू एक्स्ट्रा कति आयो, 1 2 3टा आयो, अरू छ कि छैन हेरौँ है त। यसमा पक्कै पनि हुनुपर्छ। यसमा तपाईँले हेर्दा यहाँबाट पनि छ नि हैन। यहाँबाट तपाईँले हेर्नुभयो भने एउटा यो पनि बन्छ, अर्को यहाँबाट यता बन्छ, अर्को यहाँबाट बन्छ भनेपछि एक्स्ट्रा प्लस 3 पनि छ। यसरी हाम्रो कति भयो त 24 हाम्रो राइट एन्सर अप्सन बी। समूहमा नमिल्ने चित्र हामीले छान्नु पर्दा तपाईँको हेर्नुहोस् त, यो जुन खालीवाला चुच्चो छ नि त्यसमा यहाँ बिचमा धर्को तानेको छ, कुनैमा छैन तर यसमा तानेको छ है। यो बुझ्नुभयो नि है साथीहरू। यस्तो एउटा हाम्रो चित्र छ हैन, यो चित्रमा यस्तो कालो लगाएको छ, यस्तो नलगाएको छ एउटा, यो चित्र त्यस्तो छ हैन। तर अरू चित्र कस्तो छ त, अरू चित्र हाम्रो कस्तो छ त साथीहरू, यो टाइपको छ है, यो टाइपको छ। यसमा तपाईँको लगायो लगायो, यसमा चाहिँ तपाईँको लगाएन, यो बिचमा धर्को हुनु भएन। मैले भन्न खोजेको यहाँ लाइन हुनु भएन, यसमा छ नि हैन। सो हाम्रो यो बी चाहिँ अरूभन्दा डिफ्रेन्ट रहेछ। फाइन्ड सुइटेबल फिगर भनेको छ। यसमा हेर्नुहोस् है, 1 2 3 4 5 6वटा भुजा, 6वटा यो डट छ, त्यो पनि भुजैमा छैन, यो साइड साइडमा छ। यसमा पनि त्यसो भए एउटा यहाँ आउनु पर्यो, एउटा यता आउनु पर्यो, एउटा यता आउनु पर्यो, एउटा यता, अनि यसरी जानु पर्यो। यसरी गएको अप्सन हामीले बी हेर्न सक्छौँ। ओके, नेक्स्टमा जाउँ।
Choose the suitable figure at the place of question mark भनेको छ। यसमा हेर्नुहोस् है, यसमा कसरी गरेको छ भन्दा तपाईँले हेर्न सक्नुहुन्छ, यसमा यो र यसको साझा हटाएको छ कि कस्तो छ, साझा हटाएको छ, अरू राखेको छ। यसमा पनि तपाईँको यो लाइन हटेको छ, अरू आएको छ। अब यसमा पनि साझा, यी दुईटामा साझा यति हट्नुभयो, अरू जस्ताको तस्तै भएको अप्सन डी। नेक्स्टमा हेर्छौँ, the average of 25 observations is 13 भनेको छ। 25वटा अब्जर्भेसनको 13 छ भनेपछि टोटल कति आउने भयो त साथीहरू, यहाँ निकाल्नुहोस् त कति हुने भयो, 6 5 11 12 हुने भयो, 2 हुने भयो, यता 1 आउने भयो, 3 हुने भयो। अनि हाम्रो के भएको छ भन्दा यहाँ चाहिँ अब्जर्भेसनमा राख्नुपर्ने 73 थियो, यो रङली कति इन्टर गरिएको छ त भन्दा 48 गरिएको छ। 73 राख्नुपर्नेमा 48 राखिएको छ। अब यसबाट यो घटाइदिनुहोस्, यसलाई 11 13 पुऱ्याउनु पर्यो, 5 भयो, यसमा बच्यो 6 2 25 भनेपछि 25 कम राखिएको छ नि त। यहाँ 73 राख्नुपर्नेमा 48 राखिएको छ, अर्थात् 25 कम राखिएको छ। सो 25 जोड्नु पर्यो होइन त, 25 जोड्नु पर्यो, 5 350 हो, 350। अब एक्ज्याक्ट निकाल्नको लागि कति अब्जर्भेसनको हो त, 25 को भनेपछि 5ले काटौँ 70, 5 हुने भयो 14। ओके, अप्सन बी। यसमा त्यस्तो गाह्रो होइन क्वेसन, त्यो हुनाले सजिलै गरियो है। नेक्स्टमा जाउँ है त। के भनेको छ त यो क्वेसनमा भन्दा एकजना व्यक्तिले कुनै वस्तु 20% नोक्सानमा बेच्यो, यदि उसले 12 अझ बढी लिएको भए 10% के हुन्थ्यो नाफा, यता नाफा दियो यता नोक्सान दियो भनेपछि हामीले जोडेर 30% भनेको कति रहेछ, 12 रहेछ, 1% निकाल्न भागा 30 इन्टु 100 गर्नु पर्यो, 0 0 काट्यौँ, यसले यसलाई चारचोटि काट्यो, टोटल 40 हाम्रो राइट एन्सर अप्सन बी, मात्रै 40 है त। मिरर इमेज हामीले पत्ता लगाउनु पर्ने छ भनेपछि दायाँको बायाँ यो डी यता हुनु पर्यो होइन त, माथिको माथि नै भनेपछि हाम्रो डी यताको डी मिरर इमेज भनेको छ। ए मिरर चाहिँ यहाँ तल राखेको छ है, यहाँ छ नि मिरर इमेज, मिरर कता छ भन्ने हेर्नु पर्यो होइन, त्यसको ठ्याक्कै उल्टो हुने भयो भनेपछि यो डी यहाँ आउनु पर्यो है, यो डी यहाँ आएको चाहिँ हाम्रो राइट एन्सर हुन्छ, जुन अप्सन एमा मात्रै देखिन्न र त्यति हेर्दा भइहाल्यो नि। अब यसमा तपाईँले हेर्नुभयो भने यो कसरी बनेको छ भन्दा साथीहरू 7 7 49, 50 51 52 त्यही भएको छ। 121 प्लस 5 126, 9 9 81, 81मा अब कति जोडेपछि तपाईँको 107 हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्छ। यता 6 हुने भयो, 10 ए 9 भयो, 1 र के कति भयो, ए 2 भयो है, 2 भनेपछि 2 र 6 26 हाम्रो बी राइट एन्सर हुने भइहाल्यो। नेक्स्टमा हामीले हेर्नुपर्दा नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 47। 47मा के छ त, एउटा सर्कल छ, एउटा डट, दुईटा सर्कल, दुईटा डट, त्यसपछि तिनटा सर्कल, तिनटा सर्कल, तिनटा डट, सबैमा यही छ नि होइन, सबैमा एउटै, तर सेम नै हुनुपर्छ भन्ने छैन, तर सबैमा चाहिँ हाम्रो के हुनुपर्छ, तिनटा सर्कल यो लाइनमा हुनैपर्छ, एउटा सर्कल, दुईटा सर्कल, तिनटा सर्कल। यहाँपछि अब बचेको दुईटा सर्कलवाला बच्यो, त्यसपछि तिनटा थोप्ला छ, दुईटा थोप्ला छ, बच्यो एउटा थोप्ला। हाम्रो राइट एन्सर अप्सन ए भइहाल्यो है। नेक्स्टमा जान्छौँ हामी। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 48। अब यसमा अरू केही छैन, यी दुईटालाई एक ठाउँ खपाइदिँदा यो बन्छ, बन्छ कि बन्दैन, बन्छ। यी दुईटालाई खपाउने हो भने तपाईँको यसरी गएको र यसरी गएको हाम्रो बन्छ नि है, यसरी गएको यसरी गएको हाम्रो बन्ने भनेको तपाईँको क्वेसन अप्सन नम्बर 3 मा रहेको छ। मैले यहाँ बी लगाएँ, क्वेसन नम्बर 3 हाम्रो राइट एन्सर। नेक्स्टमा हेर्नु पर्दा which option figure comes next as D after A B C D of program figure भनेको छ। प्रोग्राम फिगर भनेको यो प्रोग्राम फिगरको अब एबिसिडी पछि कुन आउँछ भनेको छ। अब यसमा हेर्नुहोस् त, यो कर्नरमा छ, यो कर्नरमा गयो, यो कर्नरमा, अब यहाँ जानु परेन त, यहाँ गएको अप्सन डीमा मात्रै छ। यति नै हेर्दा पनि हाम्रो राइट एन्सर यहाँ आइहाल्छ है। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 50मा 3 5 8 13 22 वाट भनेको छ। ल यो चाहिँ तपाईँलाई म होमवर्क दिन्छु है, क्वेसन नम्बर 50, यसको राइट एन्सर के हुन्छ म नेक्स्ट भिडियोमा भनिदिउँला है। तपाईँले एन्सर मात्रै कमेन्ट नगर्नु होला, लजिक कमेन्ट गर्नु पर्यो है। लजिक चाहियो मलाई, एन्सर चाहिएन है। एन्सर चाहिँ म यसै भनिदिन्छु, एन्सर हुन्छ अप्सन ए 39 हुन्छ। यसको लजिक के हो त्यो चाहिँ कमेन्ट गर्नु होला। च्यानलमा नहुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, क्लास जोइन गर्न भाइबर वा वाट्सएप नम्बरमा मेसेज गर्नुहोस्। See you again with next video. Bye.